केटाले सोधे केटीलाई, हामी भागे बिहे गर्ने कि मागेर बिहे गर्ने? अनि केटीले भनिन्, हामी धेरै गरिब छौँ, हाम्रो बाउले बिहेको खर्च धाउन सक्नुहुन्न, त्यसैले म मर्छु तर भागेर बिहे गर्दिनँ। म आफ्नो बाउआमाको धेरै इज्जत गर्छु। तिमी चाहन्छौ भने मेरो बुवा आमासँग कुरा गर्न सक्छौ। अनि केटाले भन्छ, म तिम्रो बुवा आमासँग गएर कुरो गर्छु। अनि केटा उसको बुवा आमाको घर जाँदाखेरि उसको बुवाले भन्छ, मसँग 1000 रुपियाँ मात्र छ, 1000 रुपियाँमा बिहे कसरी हुन्छ? अनि केटाले भन्छ, बिहे 1000 रुपियाँमा पनि हुन्छ, म भोलि आउँछु मेरो परिवारलाई लिएर। केटा उसको परिवार लिएर गाडीमा आउँछन् अनि सबैजना गाडीमा बस्छन्। अनि केही अगाडि गएर एउटा मिठाई पसल आउँछ। गाडी रोकिसकेपछि छोराले भन्छ केटीको बाउलाई, बुवा 1000 रुपियाँको मिठाई किन्नुहोस्। अनि त्यहाँ मिठाई पसलबाट मिठाई लिएर उनीहरू मन्दिर जान्छन्। मन्दिरमा बिहे गर्छन्। बिहे गरिसकेपछि छोराले भन्छन् केटीको बाउलाई, 1000 रुपियाँमा बिहे पनि भयो र यो मिठाई गएर हजुरहरू आफ्नो गाउँमा बाँडिदिनुहोस्, सबैको मुख पनि मिठो हुन्छ। केटाको कुरो सुनेर केटीको बाउको आँखा रसिन्छ। अनि 2 महिनापछि केटोको मृत्यु हुन्छ। मृत्यु भइसकेपछि उसको शरीर पोस्टमार्टमको लागि लगिन्छ र पोस्टमार्टममा लगिसकेको त्यो कपडा जुन हुन्छ त्यो रगतले लतीपत्ती पुरा भिजिसकेको हुन्छ। त्यो कपडा ल्याएर उसको श्रीमतीलाई दिन्छ। केटाको लास पनि ल्याएर काजक्रिया गरिन्छ। काजक्रिया गरिसकेपछि त्यो कपडा जुन हुन्छ त्यो धोबीलाई दिइसकेपछि धोबीले भन्छ, यो कपडा फालिदेऊ। धोबीलाई भन्छ, भयो, यो म कपडा आफै धुन्छु, उहाँको यादमा यो कपडा म राख्छु भन्छ। तर त्यो केटीले कपडा आफैले धुँदा पनि त्यो रगतको दाग गएन। साँझ ऊ सुत्दाखेरि उसको सपनामा एउटा बुढी आमा आइन्। त्यो बुढीलाई देखिसकेपछि ऊ अलिक डराइन्। अनि फेरि उसको बिहानपल्ट उसले कपडा धोइन्, फेरि दाग गएन। फेरि ऊ सुते र हप्तौँभरि उसले त्यस्तै सपना देखिरहिन्। र आठौँ दिनमा चाहिँ उसले आफ्नो घरको ढोकाको बेल बज्यो र ऊ गइन् ढोका खोल्न। उसले ढोका खोल्दाखेरि ऊ साह्रै चिच्याइन्। उसको सपनामा आइरहेको त्यो बुढी उसको आँखा अगाडि थिइन् र बुढीले भन्छन्, नडराउ नानी, तिम्रो त्यो कपडाको दाग नगएर तिमी चिन्तित छेउ। अनि बुढीले भनिन्, नानी तिमी साबुन गलत प्रयोग गरिरहेछौ। अनि केटीले उचित साबुन प्रयोग गर्दाखेरि रगतको दाग सबै गयो, त्यसैले पूजा साबुनको प्रयोग गर्नुहोस् र सबै दागहरू हटाउनु। सुरुमा मेरो पनि दिमाग यसरी नै खराब भएको थियो जतिखेर यो रिल मलाई पठाइएको थियो। भिडियो मन परे लाइक कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला।